लागि बोलिदिएको मैले, उल्टो तिमीले मलाई गाली गर्यौ।
होइन, त्यो त मलाई थाहा छ। त्यो त मलाई थाहा छ सिस्टर, गएका होइन, साइबर हो र सिस्टर।
तिम्रो मुख हेरेर, तिमी प्रत्येकपल्ट रोएको देखेर तिमी अहिले पोखरा गए पनि, तिमी जहाँ गए पनि तिमीले गल्ती गर्यौ भने के कानुन के तिमीलाई चाहिँ पोखरा जाँदा पनि छुन्न भन्छौ क्या हो?
यता सुन्नु न, यता सुन्नु न, होइन ल बोलाउनु मैले
तिमीले अघि मलाई कति थोप भन्यौ? तिमी पहिला मेरो प्रोफाइल खोलेर हेर न, तिमीले मलाई कति थोप भन्यौ के? मैले केही बोलेँ? मैले तिमीले राम्रोसँग बस, तिमी दुःख गरेर खाऊ, यो ताइन कुरा नबोला पो भनेको हो त मैले।
सुन्नु न, तपाईँले सुन्नु न, तपाईँले सुन्नु, ताइना तुइका कुरा नगर्नु सिस्टर, सुन्नु पहिला मेरो कुरा भन्छु।
हो ताइन तुई भनेको ती अर्काका कुरा ती त्यो हुन
तपाईँ सुन्नु न, तपाईँले रेकर्डको कुरा गर्नुभयो होइन, रेकर्डको कुरा गर्नुभयो, उनीहरूले विपक्षमा कहाँ कहाँ गएका के के गरेका भन्ने कुरा मलाई सबै प्रमाण समेत आएको छ।
कहाँ कहाँ गरेका के के गरेका सबै थाहा पाएर मैले प्लिज एकपल्ट तँलाई पनि
तर सुन्नु न, सुन्नु न, मलाई मेरो कुरा सुन्नु क्या तपाईँले पहिला सुरु। हिजो मात्र होइन, हिजोको दिन बेलुका पनि उनीहरू कहाँ गएकान् भन्ने कुरा मलाई सबै थाहा छ। अनि मैले उनीहरूको रेकर्ड मलाई मेरो रेकर्ड सुनाछन्, तर नाम लिएर नबोलेको कारणले गर्दाखेरि म बचेकी हुँ भन्ने कुरा मलाई थाहा छ। तर मैले नाम लिएको भए मलाई त आइहाल्थ्यो, मलाई फोन आइहाल्थ्यो। तर चाहिँ नाम नलिएको कारणले गर्दाखेरि, तर मैले नाम नलिएको कारणले गर्दा मलाई फोन आएन। तर म भोलि ठाउँमा जान पर्यो भने नि उषा सिस्टर मसँग त छर्लाक्कै छ, छर्लाक्कै छ के, नामै लिएर बोलेको छ मसँग त भाइ। हजुर, यो पोखरा पर्यो। ए हजुर हजुर, हस् हस्, त्यस्तो हो के, बुझ्नुभयो नि। त्यही भएर चाहिँ रेकर्ड गरून् नगरून् मलाई मतलब भएन, तर मैले बोलेको कुरामा म सही छु। कस्तो तपाईँ साइबरले रेकर्ड गर्नु नि पर्दैन, हामीसँग अलरेडी टिकटकमा अलरेडी नै हामीसँग के अरे रेकर्ड हुन्छ प्रत्यक्ष, कसले के बोलेको कसले के बोलेको, तपाईँ आएर बोलेको अथवा फलानी आएर बोलेको, मैले बोलेको अलरेडी रेकर्ड हुन्छ यहाँ। भने उनीहरूले बोलेको चाहिँ के अरे रेकर्ड, उनीहरूले बोलेको चाहिँ नहुने, उनीहरूले बोलेका चाहिँ हुने। मलाई कुनले ल त बोलाउनु त म त आउँछु भाइ, म त हाँसी हाँसी मेरो आफ्नो फ्यामिली मेरो आफ्नो परिवार लिएर आउँछु म त भाइ। ल उषासित बोल्नु तपाईँको म्युट राखिदिएँ कि मैले तपाईँलाई।
सामान पाएँ है मिना दिदी।
हस् बहिनी, हस्, सामान पाउनु भयो नि होइन। केस गर्दाखेरि तिमीलाई फकाएर त नि फालिदिएँ कि मैले, अनि म्युट गर्न जानेन झार्दिनँ। मलाई के को केस गर्ने, म थाहा छ को को कहाँ कहाँ गएको नि के गरेका भन्ने कुरा, कुन मान्छेले कसलाई फोन गरेको भन्ने कुरा मलाई एकदेखि जाटसम्म थाहा, जेठसम्म थाहा छ क्या, किनकि मेरो पनि आफन्तहरू हुन्छन् क्या। अहिले पो मैले उति बेला पो मैले आफन्तहरूलाई किन दुःख दिनु होइन, आफन्तहरूलाई किन दुःख दिनु, अब जे जस्तो भए तापनि जस्तो सुकै जे गरे पनि दिन्न भन्ने कुराले अब दुःख दिन्न, म मरे पनि जे गरे पनि म आफै सेल्टिन्छु, जति कराए पनि मलाई कराउँछन् भन्ने हिसाबले चाहिँ म चाहिँ चुप्प लाएर बसेको थिएँ कि, सर बसेको थिएँ कि। मैले कसैलाई पनि सोचिँदैन, मेरा पनि त मान्छे त छ नि त ठाउँ ठाउँमा होइन र, ठाउँ ठाउँमा हुन्छन् नि। अचम्म। भने मलाई थाहा छ, उहाँ चाहिँ मलाई साइबर विरोधी हुनुहुन्छ, मलाई थाहा छ। उषा सिस्टर को भनी मैले चिन्छु, तर मेरो विषयमा चाहिँ उहाँ बोल्न पनि आवश्यकता छैन के, किनभने उहाँ चाहिँ उहाँलाई मेरो थाहा पाउनु भयो, बोल्ने भएको भए पहिले पनि आएर बोल्नुहुन्थ्यो। त्यही भएर चाहिँ उहाँ बोल्नभन्दा नबोल्नै राम्रो हुन्छ। म उहाँलाई भेटेँ भने देखेँ भने चाहिँ ब्लक हानिदिन्छु। गएको थिएँ, मान्छेहरू गएका थिए, साइबर ब्युरो पनि गएका थिए, तर रेकर्ड सुनाउँदाखेरि मैले उहाँलाई केही पनि नभनेको कारणले गर्दाखेरि म चाहिँ आएको हो कि साथीहरू त्यसरी। हजुर हजुर, पाइन्छ पाइन्छ सिस, लुगा लिन। ल ल, ल पठाइदिनु त। त्यस्तो हो के साथीहरू। होइन, साइबर ब्युरोले पनि उहाँले पनि त त्यत्रो दुःख देख्नुभएको रहेछ, मेरो भिडियो त्यत्रो हेर्नुभएको रहेछ। त्यति बेला सिस तिमीलाई यस्तो भयो, तिमीले यस्तो गरेन, तिमीलाई यस्तो भनेन, तिमीलाई उस्तो भने, तिमी साइबर ब्युरो हिँड भनेर किन नभन्नु भएको त नि उहाँले मलाई? कुरो त्यो हो नि त। हजुर सिस, हजुर छ 2500 हो भाइ। हजुर ल ल छोडिदिनु दिदी भने त नि। अनि म यहाँ बसेर चाहिँ छुली पल्टिएको हो जहाँ गस तान्छ। अमेरिका अस्ट्रेलिया गए पनि गल्ती गरेको छ भने चाहिँ साइबर ब्युरोले तान्छ नि। मिना बोल्दिनँ त, एसएमएस हेर्दिनँ त अरे, नदेखेर हौ। यो चाहिँ छैन भाइ, माथिको चाहिँ छ, यो चाहिँ छैन है। त्यति बेला चाहिँ दुःख परेको मान्छेलाई चाहिँ नदिने, दुःख नदिने। अब अहिले चाहिँ अहिले गरेर त कामै छैन नि। त्यति बेला दुःख पर्दाखेरि हामीलाई पनि कति बापत लाए, कति छाला व्यापारी भने ओइ, त्यति बेला चाहिँ कहाँ गए, त्यति बेला कहाँ गए त नि भन्नु त। साइबर ब्युरो रे, साइबर ब्युरोमा त म त दुःख कति दुःख पातेँ पातेँ, कति जान्थेँ कति जान्थेँ, किन दुःख दिनु साइबरलाई? को को गएका थिए भन्ने कुरा त थाहा मलाई। साइबर ब्युरोमा नाम भनेको हुनु पर्यो नि, हामीले पनि त्यता त नाम भनेको भएन। साइबर ब्युरोको तपाईँलाई केस हाल्यो भने तपाईँले पनि पहिला रेकर्ड छ छ छ छ रेकर्ड छ, सबै लिएर बसेको छु रेकर्ड त।